Welcome to my Lungna vlog. आज हामी सिकुटी र बोडीको सब्जी बनाउन गइरहेको छौँ। अच्छा, यत्रो बेर गर। सिकुटी ताप्लेजुङको तुम्बा सिकुटी भन्ने, तर यो चाहिँ पाँच थरको सिकुटी।
म त यताबाट त टर्कीले हान्दै सकेन त सरलाई। अनि चासेर हान्यो भने गोटी नै लाग्दैन त भन्नु। ठ्याक्कै दिएर कहाँबाट लाग्छ लाग्छ। गयो गयो। खोइ शरीरले
निकाल है अब। चिम्टा यहाँ छ। दाजुले खेल्दैछ।
दुइटा खायो होला नि।
साह्रो मसिनो पार्नु पर्दैन।
यतिको हुन्छ। भाइको मुख पनि राख्छ नि त। तरकारी ल्याइदिएको छु। तामा अलिकति लान्छु ल।
फ्रिजमा छ त्यहाँ, ग्यास बालेर राख त कान्छी।
किरा काटेको जस्तो मात्रै आउँदै होला भिडियो।
टमाटर काट्ने वालीलाई पनि देखाउनु परेन।
कोसा पनिर भयो।
कनानेसी पनि।
कोपी। भयो।
युम्बिङ
यो मिलातन भाइ
हेङ्गा चिलिम्रो।
चिनी हालेर रेसिपी सेयर गरेर।
गुलियो खाएको हुन्छ र चाइनिजहरू जस्तो।
मासु गुलियो हुन्छ र हैन।
यति पिन्ने खै।
हाम्रो पाहुना छ, केही देख्दैन बिचरा।
नयाँ मान्छे।
नयाँ मान्छेको आगमन छ।
पिनिएन पो।
यसरी भिडियो बनाउनु निहुँ पार्दा त बस्नु पाइने रहेछ नि त। तर के भएर
डेली भ्लग हाल्न थाल्नु न।
छ्यामा साह्रै जिउ लाग्छ है डेली त।
यसरी डेली त गाह्रो हुन्छ होला हौ होइन? राति एडिट गरेर लायक लातै हुनु पऱ्यो।
अनि फेरि।
सजिलो ल धेरै भयो। भात चाहिँ अघि पाकेको। अब चाहिँ लसुन र अदुवाको पालो है।
माथि चुल्हामा छ।
अझ एकैचोटि हालिदिन्छु ल।
हाम्रो सब्जी तयार भयो है साथीहरू।
यति जति त्यो भ्लगमा अनि त्यसो गर्दैन।
सिकाएको त्यो चाहिँ मिठो छ।
भाइ के ग्याएको छ बिहान?
मासु त्यतिकै पनि मिठो चाहिँ भइहाल्छ हैन, तर बोडीसँग मिसाएर पनि एकदम मिठो भएको छ साथीहरू। हजुरहरू पनि खान आउनु होला मेरो किचनमा।
बन्द गरिदियो।
हजुरहरूले यहाँसम्म हेरेर साथ।